गृहमन्त्रीज्यूलाई म अहिले पनि अनुरोध के गर्न चाहन्छु भने तपाईँले हेर्नुहोस् के कारणले हो गृहमन्त्रीज्यू तपाईँले कडाका साथ काम गर्न सक्नु भएन। तपाईँलाई अस्ति मात्रै निर्देशिका बनाएको होइन, गृहमन्त्रीज्यूले भर्खर अस्ति निर्देशिका बनाउनु भएको हो नि त। पत्र पत्रिकामा सबैले सुन्यौँ, गृह मन्त्रालयको पनि निर्णय छ, मान्छेहरू अस्पताल बस्न नपाउने भनेर एउटा निर्देशिका बनाएको थियो नि त। त्यो निर्देशिका चाहिँ कैलाश सिरोहीयामाथि किन लागू भएन? म अहिले पनि भन्छु, कैलाश सिरोहीया कृष्णबहादुर महरामाथि चाहिँ किन लागू भएन त्यो? ल कृष्णबहादुर महरा त हुँदाखेरि त त्यो निर्देशिका बनेको थिएन होला, कैलाश सिरोहीया तपाईँको पक्राउ पर्दा त त्यो निर्देशिका बनेको थियो त। त्यो निर्देशिका गाउँका गरिब जनताका लागि मात्र लागू हुने हो कि ठुलाबडाका लागि पनि लागू हुने हो? यो गृहमन्त्रीज्यूलाई म सोध्न चाहन्छु, के कारणले कैलाश सिरोहीया साँच्चै बिरामी हो नि त? त्यसको छानबिन गर्नुपर्छ कि पर्दैन गृह मन्त्रालयले? त्यो निर्देशिका किन बनाएको त? के एक दिन यसो न युट्युबमा र फेसबुकमा यसो वाउ गर्लान् भनेर बनाएको हो कि साँच्चै लागू गर्नलाई बनाएको? साँच्चै लागू गर्नलाई बनाएको हो भने कैलाश सिरोहीयालाई चाहिँ अस्पताल बस्नै पर्ने कारण के थियो? यहाँबाट हात हल्लाउँदै यसो गर्दै यसो गर्दै गएको मान्छे, त्यो पनि गाडीमा यहाँबाट धनुषा पुगेका मान्छे भोलिपल्ट दिन बिरामी भएर अस्पताल आउँछ कोही? त्यो के हो? सत्य कुरा बाहिर आउनु पऱ्यो नि त। यदि त्यहाँका डक्टरले नक्कली रिपोर्ट दिएका छन् भने यहाँका डक्टर लाउनु पऱ्यो। तर गृहमन्त्री त अब के हुनुभयो भने सिर्फ अहिले त के छ भने म त भोलि भन्दैछु त, मन्त्रीलाई पनि संसदमा अब के काम गर्न हुने के काम गर्न नहुने, गृहमन्त्रीजीले नीति बनाउने कुरा हो, नीति बनाउने कुरामा पूर्ण साथ र समर्थन छ, तर उहाँका नीतिहरू फेल हुँदै गएको अवस्था छ। खै त अहिले कैलाश सिरोहीयालाई ल्याउनु भयो, हेलिकप्टरबाट छोडिदिनु भयो, हेलिकप्टरबाट आयो, हेलिकप्टरबाट उडे, छोडिए, गाडीमा गए, हेलिकप्टरबाट आए।
होइन, उहाँ त
मुद्दा लाउनुहोस् न बाबा, थुनेपछि डेन्जर डेन्जर मुद्दा लाउनुहोस्। नागरिकताको मुद्दामा कैलाश सिरोहीया छुट्छ भन्ने कुरा त पहिले थाहा थियो त। तपाईँलाई सहकारी ठग भनेर लेखाएको छ त कैलाश सिरोहीयाले, त्यो मुद्दा तपाईँले किन नथपे? गृहमन्त्रीलाई आज भन्न चाहन्छु म, कैलाश सिरोहीयाले तपाईँलाई पैसा खायो भनेर लेख्नु भएको छ, त्यो कुरा यदि झुटो हो भने त गृहमन्त्रीले अस्ति नै मुद्दा थपेर फेरि थुनामा पठाउनु पर्थ्यो। अब त के प्रमाणित हुँदैछ भने त्यो पैसा खाएको हो भन्ने जस्तो प्रमाणित हुँदैछ गृहमन्त्रीले।
कसले पैसा खाएको?
किनभने खै त कैलाश सिरोहीयालाई मुद्दा लगाएको, उहाँलाई अहिले थुनेको भने कैलाश सिरोहीयालाई त नागरिकताको मुद्दामा हो। गृहमन्त्रीलाई तपाईँको पैसा खायो भनेर लेखेर प्रमाण बाहिर ल्याएको होइन कैलाश सिरोहीयालाई। त्यो प्रमाण यदि नक्कली हो भने त गृहमन्त्रीले हिजो उहाँ जेलमै परेको बेला अर्को मुद्दा थप्न पाइन्छ त नेपालमा, त्यो किन नथपे? त्यो थपिदिए भइदिए त अझै जेल हुन्थ्यो होला। अब त के भयो भने यसो युट्युबमा तपाईँहरूको युट्युबहरूमा पनि कसैले तल कमेन्टमा वाउ लेख्छन् कि भनेर स्टन्ट गर्ने बस्ने, अरू केही काम भएन।
होइन, माननीयहरूले
नीति बनाउने हो नि, यतिखेर नीति बनाउने हो कि होइन?
राम्रो काम गरिराख्दाखेरि पनि अब स्टन्ट भनेर हुन्छ त। अस्ति भर्खरै मात्रै
त्यो त बाबा त्यसको त हामीले स्वागतै भनेको छौँ त।
ट्राफिकको विषयमा के भन्नु?
त्यो गर्नुभयो, राम्रो गर्नुभयो, कमसेकम केही मान्छेले केही जाँड खाने मान्छेहरू तह त लागे, त्यसको त स्वागत छ भनिरहेको छु। खै त कैलाश सिरोहीयालाई पक्र्या, खै फाइल खोल्छु 3वटा भन्नुहुन्थ्यो, आज यत्रो महिना भइसक्यो खै फाइल खोले, खोलिदिनुहोस् न। संसद चाहिन्छ र फाइल खोल्नलाई भने? संसद चाहिँदैन फाइल खोल्नलाई, संसदमा त कानुन बनाउनलाई चाहिने हो। फाइल खोल्नलाई गृह मन्त्रालयको कुर्ची कापी छ, ड्याम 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 खोलिहाल्नुहोस् त। भोलिबाट रवि दाई I love you भन्दैन होला हामीलाई। काम गर्नु पऱ्यो क्या, मुखले मुख बजाउनु भएन। किन सांसद भएपछि मुख बजाउन पाइयो कोही कोही, किनभने त्यो कार्यकारी पदमा हुँदैन। कार्यकारी पद भने मन्त्री भएपछि काम गर्नु पऱ्यो। जब सन्दीप लामिछानेको एउटा भिसा लाउन नसक्नेहरूले अनि यो देशमा ठुलो कुरा हेर्नु हुन्छ,
जस्तो यो सन्दीपको भिसा नलाग्नुमा चाहिँ तपाईँहरू अब आन्दोलन गरेर पुग्नुभयो होइन, अमेरिकी दूतावास घेर्न पनि जान खोज्नुभयो।
सरकारको दोष हो। होइन, हामी दूतावास गएनौँ, हामी चाहिँ बालुवाटार क्वार्टर अगाडि बस्यौँ, त्यो तपाईँले हेर्नुभयो। र अर्को कुरा के हो भने, स्पष्ट कुरा के हो भने सन्दीप लामिछानेको कुरामा नेपाल सरकारको कमी कमजोरी छ, जस्तै क्यानले गरेका कमी कमजोरी छन्, नेपाल सरकारले गरेका कमी कमजोरी छन्। एउटा प्लेयर्सलाई त्यो प्लेयर्स हुनुपर्ने ठाउँमा त टिम नेपाल भनेर गरेर एउटा कोही साधारण सदस्य विदेश गयो जसरी त्यो क्यानले पठाएको लेटर भनेर अहिले बाहिरिएको छ। त्यो लेटरको अनुसन्धान गर्दैछौँ र त्यो लेटर यदि सत्य हो भने अहिले पनि भन्छु खेलकुद मन्त्रीलाई, तपाईँले क्यानका पदाधिकारीलाई त्यो यदि प्रमाणित भयो भने तपाईँलाई कारवाही गर्नु।
अब भोलिबाट संसद छ, त्यसमा राप्रपाले पनि त अब सन्दीपको विषयमा कुरा उठाउला, अझै पनि लिएर जान सक्ने सम्भावना त रहन्छ।
जाने हो। हामी अन्तिमसम्म लड्छौँ, हामी अन्तिमसम्म लड्छौँ।
के छ?
सन्दीप लामिछाने भनेको एउटा व्यक्ति होइन, यो देशको लागि खेलिरह हो, नेपालको लागि खेलिरह हो। नेपाल भोलि सन्दीप लामिछानेले त्यहाँ विकेट छक्का चौका विकेट लग्यो भने सन्दीप लामिछानेले लग्यो भन्दैन नि त, नेपालले विकेट छाड्यो भन्छ नि त। त्यो हो नेपाल भोलि नेपालले त्यहाँ खेलाडीले जित्यो भने खेलाडीले जित्यो भन्दैन नि त, नेपालले जित्यो भन्छ।
नेपालले म्याच जित्छ।
त्यो भने नेपालको कुरा हो। त्यो भए हुनाले यसमा हामी अन्तिमसम्म लाग्छौँ, जहाँसम्म सक्छ लाग्छौँ। तर यो गर्ने काम चाहिँ हाम्रो होइन। केही केहीको यसो कमेन्टहरू हेरेको छु मैले, ज्ञानेन्द्र शाहले गर्ने, म मन्त्री हो अहिले, यो त मन्त्रीले गर्ने कुरा हो। छानबिन भनेको कुरा फेरि फेरि त्यो दोषी पनि होइन, निर्दोष पनि होइन। अब त्यो छानबिन भयो झन् सजिलो हुन्छ। के सजिलो हुन्छ भने तपाईँको दोषी हो कि निर्दोष हो भन्ने भयो। हामी त सिधै भनिरहेको छौँ त, राप्रपाकै सांसद गीता बस्नेतलाई पक्राउ पुर्जी जारी भएको छ, मुद्दा एउटै हो।
र रवि लामिछाने चाहिँ यो देशको गृहमन्त्री हुनुहुन्छ, मुद्दा त एउटै हो नि त। हामी गीता बस्नेतलाई कारवाही हुनु हुँदैन भनेको छैन, राप्रपाले त कारवाही गर भनेर हामीले पत्रसम्म लेखिसक्यौँ, कारवाही गर्नुहोस्, कुनै पनि हालतमा छानबिन गरेर कारवाही गरियोस्। तर यसको मतलब एउटालाई पाखा र एउटालाई काखा भन्ने त परम्परा त हुँदैन होला नि त। अहिले के हो त, जस्तै गीता बस्नेत पनि अहिले कुरा जाने हो भने उहाँ छिपछिपे सहकारीको सदस्य पनि होइन, त्यो सहकारीको कुनै साहु पनि होइन, त्यो सहकारीको कुनै तपाईँको सेयर सदस्य पनि होइन, तर उहाँ कृष्णसार रेस्टुरेन्टको लगानीकर्ता हो। छिपछिपे सहकारीको पैसा लगेर कृष्णसार रेस्टुरेन्टमा लगानी भयो, त्यो लगानी भएपछि यो चाहिँ अपराध हो भनेर प्रहरीले पक्राउ पुर्जी जारी गर्यो। त्यो पक्राउ पुर्जीको हामी स्वागत गर्छौँ। हिजो संसदमा पनि हामीले बोलिसक्यौँ कारबाही गर भनेर, तर त्यही कुरा चाहिँ अरूलाई चाहिँ लागू किन हुँदैन? एउटा देशमा दुईवटा कानुन छ र कानुन त सबैलाई बराबर हुनुपर्ने हो। त्यो भए हुनाले छानबिन समिति बनाउँदैमा कोही आटाउनु पर्ने, कोही डराउनु पर्ने। हिजो ठ्याक्कै बाबुराम भट्टराईको पालामा पनि यस्तै गर्थे। बाबुराम भट्टराईलाई मान्छे मारे पनि ओ वाउ बाबुराम भट्टराई भन्ने, उहाँले जे गरे पनि ठिक हो भन्ने एउटा तप्ता थियो। तर आज त्यो तप्ताले गर्दा देश कहाँ पुग्यो भन्ने कुरा बुझौँ। सत्यको बाटोमा हिँड्ने हो। छानबिन समिति बन्दैमा कोही दोषी र कोही निर्दोष होइन। छानबिन समितिमा मैले त त्यतिखेर संसदमा पनि भने त गृहमन्त्रीज्यू छानबिन समिति बनाउन दिनुहोस्, तर धन्यवाद भन्छु म, जुन दिन मैले बोलेँ त्यसैको भोलिपल्ट दिनदेखि छानबिन समिति बन्यो, यसका लागि विशेष धन्यवाद छ। अब दोषी निर्दोष के हो भन्ने कुरा एकलमा पनि छानबिन समिति बनाएको छैन। नेपाली काङ्ग्रेसका पनि मान्छे छन्, एमालेका मान्छे पनि छन्, माओवादीका पनि छन्, रासपाका पनि छन्, राप्रपाका पनि छन् त, सबैजना बसिएको छ। सत्य तथ्य केलाएर दोषी भए कारवाही हुन्छ, निर्दोष भए उन्मुक्ति हुन्छ। यो विषयवस्तुमा चाहिँ ज्यादा राजनीतिकरण गर्नुपर्ने म चाहिँ आवश्यकता ठान्दिनँ।
जस्तो अहिले बजेटमाथि छलफल गरिरहनु भएको छ तपाईँहरू, सरकारले बजेट प्रस्तुत गर्यो। विशेषतः तपाईँ अलिकति नेपालको सुदूर पश्चिमबाट प्रतिनिधित्व गर्नुहुन्छ, कर्णालीबाट विकासको हिसाबले यो बजेटले चाहिँ तपाईँहरूको क्षेत्रलाई के दियो?
2014 सालदेखिको बजेटका हरेक भाषणहरू अहिले गएर वेबसाइटमा हेर्नुहोस्, त्यतिखेरको बजेट र आजको बजेट हेर्नुहोस्, आकाश पाताल फरक छ होइन। त्यो भए हुनाले बजेटमा छोएको छैन र बजेट पनि यो देशको सबै घाटामा छ नि त। उद्योग छैन, कल कारखाना छैन, भएका कल कारखाना टेलिभिजन र पत्रकार मिलेर पनि ध्वस्त बनाइहाल्छ। किनभने नेपालमा त कल कारखाना खोल्नु नै छैन नि। खोल्यो भने राजनीतिक पार्टीको कार्यकर्ता बनाइहाल्ने थिए, कार्यकर्ताले चन्दा दिएन भने भोलिपल्ट दिन तालाबन्दी गर्ने। अहिले त तालाबन्दी गर्नु पर्दैन, अहिले त टेलिभिजन र युट्युबहरू लाग्छन्, कम्पनी नेपालका कम्पनी बन्द गर्ने, किन विदेशी कम्पनीले विज्ञापन दिने, नेपाली कम्पनीले दिन सक्दैनन् बिचार। अनि भोलिपल्ट दिनदेखि खेद्न सुरु गरिहाल्छन्, अनि ठ्याप्पै बन्द गरिदिने। अनि कल कारखाना सबै बन्द भएपछि अनि कर कहाँबाट आउँछ? कर आएन भने देश कसरी चल्छ? अब अहिले हेर्नु न, नेपालका कैयौँ मन्त्रीहरू नेपाली पोसाक लाउँदैनन्। अझ त्यो नेपाली पोसाक लगाएन भने ए पोसाकको कुरा गर्ने भन्छन् फेरि। अनि तिनीहरूले फेरि इङ्ग्लिसमा संस्कृति सिकाउँछन् हामीलाई, संस्कार र संस्कृति चाहिन्छ अरे इङ्ग्लिसमा, फेरि अङ्ग्रेजीमा संस्कृति बचाउनुपर्छ भनेर इन्टरभ्यू दिए पनि सुन्छु म। आज हालत यस्तो भएको छ, किनभने हाम्रो वेशभूषा, देश भनेको माटो मात्र होइन। यदि कसैले मुलुक भनेको माटो हो भनेर सोध्छ भने देश भनेको भूगोल मात्र होइन, त्यहाँभित्रको धर्म, संस्कार, संस्कृति, पहिरन, भाषा, वेशभूषा हो। तर आज हाम्रो देश यस्तो उच्छृङ्खल भएको छ, कुन दिन नेपालका मन्त्रीले कट्टु लगाएर मन्त्रालय जानुपर्ने बेर छैन। यिनलाई जति विदेशी देखियो, देशको अर्थमन्त्री हेर्नु न, टाई र सुट लगाएर हिँड्नुहुन्छ। टाई सुट नेपालीको हो। तपाईँ अर्थमन्त्री हुनुहुन्न, हामीलाई कुनै आपत्ति होइन। अब देशको हेर्नुहोस्, धन्न धन्न अहिले हामीले प्रचण्डजीलाई कहाँ कहाँ काचा कुच्चा गरेर नेपाली कपडा लाउनुसम्म बनाएको छौँ अहिले हामीले। यो पनि अघिल्लो पटक हाम्रो सरकारमा जाँदाखेरि त्यतिखेर म पनि आफै स्वयं वार्तामा थिएँ, नेपालको कपडा लाउनुहोस् है, सुहाउँदैन है तपाईँलाई, टाई सुट लगाएको भनिसकेपछि बल्ल नेपाली कपडातिर अहिले प्रधानमन्त्री जानुभएको छ। तर प्रधानमन्त्रीकै पार्टीका मान्छेहरू नेपालको कपडा, नेपाली कपडा लगायो भने यो त के अरे रूढिवादी कपडा हो भनेर कपडै नलाउने, अनि देश बन्छ। संसारको कुनै पनि देश बन्ने भनेको त्यही देशभित्रको भाषा वेशभूषालाई अगाडि बढाएपछि बढ्ने। आज अस्ट्रेलियामा जानुहोस् त, उनीहरूले आफ्नो भाषा वेशभूषालाई कसरी जगेर्ना गरेका छ, जबकि अस्ट्रेलिया भन्ने देश उसको कुनै इतिहास छैन। बेलायतबाट आएका सिर्फ तपाईँको को हुन्, बेलायतबाट आएका कैदीले बनाएको देश। आज अन्य देशमा जानुहोस्, जापान जानुहोस् न, जापानका मन्त्री जापानको राजालाई, त्यहाँको राजपरिवार खै त्यहाँ त आफ्नै वेशभूषा भाषा छ। यहाँ त कस्तो भयो भने वेशभूषा र भाषा र नेपालको सामान नलगाएपछि चाहिँ ठुलो मान्छे बन्ने परम्पराको विकास भयो। यसका कारणले गर्दा अब म तपाईँलाई यति भन्न के चाहन्छु भने कहीँ कतै अहिले पनि राज्यले, नेपालले अहिले पनि एक दुईवटा मैले यसो हेरेको, एक दुईवटा काहीँ कतै नेपालको केही प्रोडक्ट कसैले बनायो भने भोलिपल्ट विरोध सुरु गरिहाल्छन्। यो फटाहरूको देश हो, म अहिले पनि भन्छु फटाहरू छन् यहाँ।
नेपालमा अहिले केही गर्नु पर्दैन, तपाईँले राम्रो कपडा बनाएर राख्नुहोस्, एउटा कोही टेलिभिजनलाई तपाईँले विज्ञापन नदिनुहोस्, भोलिपल्टका दिनदेखि तपाईँलाई खेद्न सुरु गर्छ। अनि विदेशबाट आएको कपडाको त ठुल्ठुलो सोरुम छ, अनि तिनीहरूले त पैसा टन्नै दिन्छ यिनीहरूलाई, अनि यिनीहरूले त्यो पैसा पाएर के गर्छन्, अनि उनीहरूको विज्ञापन बजाउँछन्, तपाईँको चाहिँ गलत काम गराउँछन्। यो नेपालमा चाहिँ बार्गेनिङ भयो। अहिले एक दुईवटा प्रोडक्टहरू मैले नाम लगिनँ, बजारमा त्यस्तै छ। अहिले बजारमा ठ्याक्कै त्यही भारतबाट आएको ठुलो ठुलो कम्पनीलाई रोकेको छ केही चिज जो नेपालमा बनेको छ, अनि लागिहाल्ने पछाडि। त्यो भए हुनाले यस्तो पछाडि नलाग्नु होला। तपाईँलाई शुभकामना छ, राम्रोसँग अगाडि बढ्नुहोस् र कुनै पनि बेला साथ सहयोग चाहियो भने हामी खम्बा जस्तै उभिन्छौँ। गलत काम गर्न भएन, सही काम गर्नुहोस्। अहिले जति रोजगारी छ यहाँभन्दा बढी रोजगारी अझै दिनुहोस्। तपाईँलाई गाह्रो अप्ठ्यारो परेको बेला हामी साथमा हुनेछौँ। र तपाईँलाई अनुरोध पनि के गर्न चाहन्छु भने सबैलाई नेपालमा बनेको कपडा हामीले लगायौँ भने 4जना मान्छेलाई रोजगारी सिर्जना हुनेछ। त्यसका लागि हामीले अगाडि बढ्नुपर्छ। हामी लगाइराखेका हुन्छौँ। मेरो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेलले लगाउने कपडा सबै नेपालमा बनेको, तर उहाँले कहिल्यै प्रचार गर्नुहुन्न, यो नेपालमा बनेको हजुर भनेर हिँड्नुहुन्न। हामीले पनि लगाइराखेका हुन्छौँ, तर यो नेपालमा बनेको हजुर भन्दै हामी त्यो प्रेस मिट गर्दैनौँ। के के साथीहरूले प्रेस मिट गर्छन्, त्यो चाहिँ गर्नुपर्ने आवश्यक छैन। अहिले पनि मैले आज पनि के छ भने हाम्रो भएको इन्डस्ट्री बन्द भयो। एसियाको सबभन्दा ठुलो गार्मेन्ट फ्याक्ट्री नेपालमा थियो, सब बन्द भयो। अहिले पनि तपाईँ जानुहोस् त, ललितपुरको नेवार समुदायमा जानुहोस् त, अहिले पनि लुगु लामाटारतिर जानुहोस्, उहाँहरूको त्यहाँ आमालाई सोध्नु न, सबैलाई कपडा बुन्न आउँछ। उहाँहरू इन्जिनियर होइन, आज कपडा बुन्नका लागि पढ्नुपर्छ, डिग्री गर्नुपर्छ, तर उहाँ नपढेरै कपडा बुन्नुहुन्छ। रेशम खेती गर्नलाई आज एग्रिकल्चर पढ्नुपर्छ, बिएससी सिएससी के के। हिजो रेशम खेती गर्नलाई आफै नपढेर पनि गरिन्थ्यो। त्यो भावनाले हाम्रो आमाहरू, हाम्रो बुवाहरू, जो हामी नेपालीले सिकेको शिक्षा भनेको पिएचडी त्यही हो। पिएचडी भनेको कोही विश्वविद्यालयमा गएर रट्टा रटेर आएको विषयवस्तु मात्र होइन कि कुनै पनि ज्ञानमा अब्बल हुन पर्यो। हाम्रो आमाहरूले हेर्नुहोस् त, चोयाबाट काटेर, निगालो काटेर चोयाको डोको बनाएर, होइन, डोको बनाएर घाँस बोक्ने सिप हुन्छ। अनि त्यो सिप तपाईँको विज्ञान होइन। अब आज त त्यस्तो गरी सिक्यो भने त्यो त गवार भन्छ। अलिकति इङ्ग्लिस बोल्यो भने ट्यालेन्ट भइगयो, त्यसमा अरू केही पनि छैन। भटट इङ्ग्लिस भट्ट्याउन जान्न पऱ्यो बस। त्यो भयो भने ओहो फलानु त यस्तो, फलानु त यस्तो। त्यो विकासले गर्दा हामी दासत्वतिर गयौँ। तपाईँलाई साथ र सम्मान छ, अगाडि बढ्नुहोस्। कुनै पनि ठाउँमा तपाईँले लिगल काम गर्नुहोस्, कुनै पनि ठाउँमा भयो भने तपाईँका पछाडि हामी खम्बा भएर उभिन्छौँ। हस्, धन्यवाद तपाईँलाई, हार्दिक मङ्गलमय शुभकामना।